देख्न सकिन्छ यता ब्याकग्राउन्डतिर, अनि खतरा देख्न सकिन्छ नि त है। ल हेर्नुहोस् हैन, यता देख्न सकिन्छ देउराली, यता चाहिँ है देउराली, तल्लो देउराली हो यो चाहिँ। अनि यो माथि ड्रिलदेखि अलिक पल्लोपट्टि।
हेलो, गुड मर्निङ, नमस्ते सेवा, welcome back to my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ यति बेला देउरालीबाट भ्लग स्टार्ट गर्दैछु साथीहरु।
अब चाहिँ हैन कहाँ कहाँ जान्छु भन्ने कुरो हो साथीहरु। पुरै ब्यागहरू चाहिँ
रेडी बनाएको छु। अब बाहिरको दृश्यहरू हेरौँ हैन, के कस्तो छ
बाहिरको दृश्यहरू हेर्नुहोस् त
साथीहरु। पुरै है आज पनि एकदम मौसम खराब छ नि त, पुरै धुम्म लागेको छ आज पनि। मौसम चाहिँ क्लियर नहुने रहेछ कि आजको दिनमा पनि। हेर्नुहोस् त,
पुरै बादल लागेर पानी परेर
गाह्रो छ साथीहरु। म चाहिँ तातो पानीहरू
यसो पिउँदैछु। गाछहरू यस्तो छ दृश्यहरू यताको हैन, तर मौसम चाहिँ एकदमै खराब छ। हिजो र आज दुई दिन चाहिँ लास्टै खराब भयो कि मौसमहरू। के गर्ने यस्तै छ हौ साथीहरू, यहाँ
गाह्रो छ। ल अब चाहिँ लागेको है साथीहरू देउरालीबाट। ल साथीहरू, यति बेला चाहिँ यहाँबाट चाहिँ हैन यता देख्न सकिन्छ देउराली, यता चाहिँ है देउराली,
तल्लो देउराली हो यो चाहिँ। अनि यो माथि ड्रिलदेखि अलिक पल्लोपट्टि चाहिँ हैन माथिल्लो देउराली भन्छ
साथीहरू, त्यस्तै भन्नुपर्छ। अब म चाहिँ ओह्रालो लाग्दैछु हैन साथीहरू। अलिक मौसम पनि अलिक धुम्म धुम्म छ, पानी पनि पर्दैछ, त्यस्तै छ हौ। अरू त त्यस्तै हो, सुतेको ठाउँमा केले खाए खाए मेरो आँखालाई काटे एकपट्टि सुनेको छ गाइज, गाह्रो छ नि मलाई।
पुरै जङ्गलको बाटो छ है त साथीहरू, यस्तो चिप्लो चिप्लो छ बाटोहरू है।
हो हिजो पनि मौसम धुम्म थियो, आज पनि धुम्मै छ। अलिक मौसम चाहिँ क्लियर नै छैन कि, पुरै यस्तो धुम्म धुम्म भएर गाह्रो छ है साथीहरू। ल बिस्तारै जाँदै गर्नु पर्यो। उकालो बाटो चाहिँ यस्तो छ साथीहरू,
माथि देख्न सक्नुहुनेछ चारैतिर वन जङ्गलै वन जङ्गल छ
हैन साथीहरू, धुम्म धुम्म मौसम छ। ल साथीहरू, अब चाहिँ म हैन अस्ट्रेलियन क्याम्प चाहिँ आइपुग्ने लागि हो।
ल आइपुग्यो अब चाहिँ हैन
साथीहरू, हल्का पसिनै पसिना भएको छ साथीहरू।
यो। ल साथीहरू हेर्नु चाहिँ अस्ट्रेलियन क्याम्प भनेको चाहिँ यही हो साथीहरू, हेर्नु होला
टक्कसँगले हैन। यसो हल्का घुमफिरको
क्रममा चाहिँ यतातिर पनि आइपुगेको अवस्था हो साथीहरू।
त्यस्तै भन्नुपर्छ। गाछहरू यतातिर पनि देखाउनु पर्यो। टन्न फुलहरू चाहिँ खतरा फुलेको छ कि झ्याप्पसँग।
ब्याकग्राउन्ड यो परतिर खतरा दामी फुलेको छ है
फुलहरू चाहिँ त्यस्तै हो। अब यता एक ठाउँ चाहिँ दामी देखिन्छ कि यहाँबाट चाहिँ
यसो अलिकति उक्लिउँ न त, ल हेर्नु त क्या खतरा फुलहरू छ भने
दामी दामी फुलहरू चाहिँ देख्न सकिन्छ हामीले। अलिकति मौसम चाहिँ क्लियर छ, हिजो चाहिँ अलिक
राम्रो थिएन, मौसम क्लियर थिएन हिजो चाहिँ। ओ बब्बा बब्बा, यहाँ चाहिँ लिङ्गी पिङ पनि खेल्न सकिन्छ हैन, पुरै मचेर
देखिन्छ यता ब्याकग्राउन्डतिर।
अनि पुरै फुलको बगैँचाहरू चाहिँ देख्न सकिँदो रहेछ यतातिर है। अनि यतातिर चाहिँ पिङहरू पनि देख्न सकिन्छ,
अनि टुरिस्टहरू पनि देख्न सकिन्छ, घुम्न आउनुभएको हो हैन। त्यस्तै भन्नुपर्छ अरे कि साथीहरू, हेर्न सक्नुहुनेछ है त के कस्तो छ गाछहरू।
ग्राउन्ड यस्तो जानु पर्यो, अलिक तलतिरसम्म चाहिँ यसरी जानु पर्यो हैन।
कस्तो दामी देखिन्छ नि त फुलहरू,
वाउ बब्बाल छ,
त्यस्तै बब्बाल छ।
फुलहरू देख्न सक्नुहुन्छ, यति धेरै फुल, दामी फुल देखिन्छ क्या यतातिर चाहिँ फुलहरू बबाल देखिन्छ। एकचोटि यस्तो गरिदिउँ न होइन, यहाँ उक्लेर। आम्मामा साथीहरू बबाल छैन त बगैँचाहरू फुलको। वाउ, खतरा देख्न सकिन्छ नि त है। ल हेर्नुहोस्, र जङ्गलको बाटो हिँड्दा हिँड्दा अब चाहिँ हल्का फुल्का गाउँहरू देख्न थालेको छौँ यतातिर चाहिँ। अब होइन पुरै गाउँतिर चाहिँ आइपुगेको अवस्था हो। यो माथितिर चाहिँ पुरै जङ्गलको बाटो हो क्या, यस्तो जङ्गलको बाटो हिँडेको भने हामी। ल अब चाहिँ काँडे डाँडा आइपुग्न लागेको है। खतरा गाउँ देखिन्छ हो यहाँबाट है। कुन गाउँ हो, गाउँको नाम चाहिँ थाहा भएन, तर दामी छ। ल यति बेला चाहिँ काँडेमा आइपुगेको टक्कसँग। अब यहाँ चाहिँ ट्याक्सी चढेर गुइया पोखरा पुग्ने हो गाइसहरू। ल आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बाई बाई।